नमस्कार, म सुरज गुरुङ, हाल म काठमाडौँमा बस्छु। मेरो स्थायी घर गोर्खा बज्रे डाँडा नजिकै एउटा एक्ले साँगु पनि भन्छन् त्यो ठाउँलाई, हैन, जुन लमजुङ र गोर्खा बिचको सिमाना पनि पर्दछ। आज म यो विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अथवा कोरोना भाइरसको विषयमा साथसाथै नेपालको राजनीतिक सन्दर्भ र अहिले यस हाम्रो देशमा लागिरहेको लकडाउनको बारेमा पनि केही बोल्न गइरहेको छु। बोल्ने क्रममा विभिन्न किसिमका कमी कमजोरीहरू हुन सक्लान्, त्यसमा म हृदयदेखि नै क्षमा याचना माग्दछु। र अहिले विश्व एकाएक रोइरहेको अवस्था छ। हिजो चाइनाबाट सुरु भएको जो कोरोना भाइरस आज युरोपका विभिन्न देशहरूमा यसले महामारी फैलाइरहेको छ। जसरी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध भए विगतमा, जुन हामीले इतिहासहरू पढ्छौँ, त्यसै गरी अहिलेको यो तेस्रो विश्वयुद्ध चाहिँ यो बिल्कुलै छुट्टै तरिकाबाट चाहिँ युद्ध भइरहेको छ, जसका लडाकुहरू र जसलाई प्रतिरोध गर्ने भनेकै हाम्रा डाक्टर साथीहरू, विभिन्न मेडिकल क्षेत्रमा पोख्त व्यक्तित्वहरू, नर्सहरू, विभिन्न ओहदामा बसेर काम गर्ने स्वास्थ्यकर्मीहरू नै यसका लडाकुहरू हुन् भन्ने सर्वविदितै छ। र अहिले यो बिचमा जसरी इटलीले पनि नेपालले जस्तै सामान्य रूपमा लिँदाखेरि अहिलेको यस्तो भयावह परिस्थिति आयो। हुन पनि एउटा नेपालमा नेपाली उखान छ, दुश्मन, रोग, यी कुराहरूलाई कहिले पनि सानो नसोच्नु र आगो, यी तिनवटा चिजहरूलाई कहिले पनि आगोलाई पनि नर्मल नसोच्नु। र भने जस्तै एउटा अहिले विश्वव्यापी रूपमा अहिले यसले कोभिड-19ले तहस नहस लिइरहेको अवस्था छ र अन्यतर्फ अन्य देशहरूतर्फ मोडिनुभन्दा पनि हामी नेपाली हौँ र नेपाललाई माया गर्ने जति पनि अहिले विश्वको हरेक कुनामा एउटा नेपालको बेरोजगारी समस्याले गर्दा होस् अथवा नेपालको गरिबीले गर्दा होस्, विभिन्न खाडी मुलुकहरूलाई, युरोपियन मुलुकहरूलाई आफ्नो कर्मथलो बनाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू पनि अहिले जुनसुकै देशमा रहे पनि उहाँको भौतिक शरीरहरू त्यहाँ भए तापनि आफ्नो मन, वचन, कर्म र आफ्नो ध्यान सम्पूर्ण यो नेपालतिर मात्रै केन्द्रित भइरहेको अवस्था छ। कसलाई रहर हुँदैन र सँगै आफ्नै फ्यामिलीसँग बस्नु, सँगै आफ्नै साथीसङ्गीसँग बस्नु, कसलाई रहर हुँदैन आफ्नै समाजमा बस्नु, आफ्नै देशमा बस्नु। तर विविध के भइदियो भन्दा देशमा देशको नेतृत्व गर्ने भनेकै राजनीतिकर्मीहरूले हुन्। तिनै राजनीतिकर्मीहरूले देश सञ्चालन गर्छन् र हाम्रो देशमा त के भइदियो भन्दाखेरि जुनै जोगी आए पनि कानै चिरेको, यो विगतदेखि नै अब नेपाली काङ्ग्रेस, अब नेकपा एमाले, अब विभिन्न यो पार्टी यो पार्टी ऊ पार्टी नभनौँ, विभिन्न किसिमका राजनीतिक दलहरू परिवर्तन भए। देशमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्र आयो। त्यस पछाडि विभिन्न किसिमका चाहिँ आन्दोलनहरू पनि भए।
हैन। 2046-47 मा बहुदलीय व्यवस्थाको एउटा घोषणा भयो। 52 सालबाट त्यही अनुसारको चाहिँ जनयुद्ध भयो। त्यसपछि अब अलि बल्ल हामीले एउटा गणतान्त्रिक अवस्थामा अहिले लोकतन्त्र पनि प्राप्ति गरेको अवस्था छ। र अहिले हेर्नुहोस् त, नेपालको जुन अहिले दुई तिहाईको सरकार भएको पनि 2-3 वर्ष नै हुन लागिसक्यो होला। अहिलेको अवस्थासम्म हामीले हाम्रो देशलाई र देशका राजनीतिकर्मीहरूले गरेका उपलब्धिहरूलाई मूल्याङ्कन गर्दा के नै रहेछ र खै? यहाँ विभिन्न किसिमका नारा लगाउनेहरू, कहिले पानी जहाज ल्याउँछु भन्ने, कहिले स्विजरल्यान्ड बनाउँछु भन्ने, कसैले चाहिँ म यो देशलाई कायापलट गर्छु भन्ने विभिन्न किसिमका चुनावी नाराहरू लिएर हिजो हाम्रो गाउँघरमै गएका ती नेताहरू अहिले चिल्ला कारमा कुदिरहेका छन्। तिनैको यहाँ चाहिँ दुई तिनवटा घर, फ्याक्ट्री, विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूमा सेयर पनि तिनीहरूकै छन्। आखिर उनीहरूकै निमित्त रहेछ, यो देशको निमित्त केही नै रहेछ। र यो देशको एउटा पुरानो हस्पिटल यो शुक्रराज ट्रपिकल हस्पिटल र यहाँ नेपालको कोभिड-19 यो जुन कोरोना भाइरसको टेस्ट गर्ने भनेको चाहिँ हस्पिटल भनेकै यही टेकु हस्पिटल मात्रै हो, अन्य ठाउँमा कुनै पनि छैन। र हिजो मात्रै सुन्न आएको छु कि एउटा धरानमा यो चाहिँ बीपी कोइराला मेमोरियल अस्पताल यो धरानमा चाहिँ आजबाट अथवा भोलिबाट चाहिँ अहिले यो कोभिड-19 को चाहिँ एउटा परीक्षण गर्ने सुरु गर्नेमा त्यहाँ उपकरण पुगिसकेको अवस्था छ। बल्ल पनि अब कुन कुन अब त्यहाँका अब सायद मलाई लाग्छ अब त्यहाँका जनता मिलेर हुन् अथवा नेपाल सरकारले पठाएको, त्यो I don't know, मलाई थाहा छैन, अहिलेसम्म चाहिँ बुझ्न आएको छैन। मात्रै किन भन्दा नेपाल सरकारले सातवटै प्रदेशमा ती उपकरणहरू पठाउन सक्नुपर्ने अवस्था हैन। एउटा उपकरण बराबर 20 लाख कि कम समथिङ कति पर्दो रहेछ, त्यति रकमको एउटा क्षेत्रमा पठाउन सक्दैन नेपाल सरकार। त्यहाँका जनतामा चाहिँ अहिले विदेशबाट चाहिँ जति पनि आइरहेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू छुट्टीमा आइरहेका छन्, उनीहरूको डाटा यहाँ नेपाल एयरपोर्टमा चाहिँ कलेक्सन गर्न सक्दैन। ऊ कुन जिल्लाको हो, उसको राहदानी नम्बर के हो, उसको बुवाको नाम के हो, कुन वडाको हो, कुन नगरपालिकाको हो, कुन चाहिँ गाउँपालिकाको हो, त्यसको तथ्याङ्क राख्न सक्दैन। र इन्डियाबाट आउने जुन अहिले जति पनि नेपाली दाजुभाइ धेरै जसो श्रमिकहरू इन्डियामा छन् हैन, उनीहरू आउँदाखेरि चाहिँ यो पाँचवटै नाकामा छ, त्यहाँ हेल्थ टेस्ट राखिएको छन्, कुन कुन जिल्लाको हो, कुन चाहिँ क्षेत्रको हो, कुन चाहिँ वडाको हो, त्यहाँको नजिकको चाहिँ अब प्रहरी कार्यालय के छ, त्यसरी समन्वयन गरेर गृह मन्त्रालयसँग समन्वय गरेर, सशस्त्रसँग समन्वय गरेर, अब त्यहाँको चाहिँ एउटा राज्यका यी अङ्गहरूसँग चाहिँ समन्वय गरेर प्रत्येकको डाटा राख्न सक्दैन। बिचमा चाहिँ अहिले चाहिँ अब त्यो यो अस्ति मात्रै यो कृष्ण नाकामा कति मान्छेहरू त्यहाँ आन्दोलन गरिरहेको छ, पुलिसले लखटिरहेको, अब उतापट्टि उनीहरू चाहिँ नेपाल आउन लागिरहेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि देश कतातिर गुज्रिरहेको अवस्था छ हैन, यी राजनीतिकर्मीहरू कहाँ बोलिरहेका छन् हैन, हामी जनताहरू किन यिनीहरूलाई सचेत गराउन सकिरहेका छैनौँ हैन। यहाँ बल्ल तल्ल यी निस्किन्छन् यहाँ चाहिँ अलिकति सामाजिक अभियन्ता अथवा चाहिँ देशको बारेमा केही गरौँ, बोलौँ, भ्रष्टाचारले सीमा नाघिसक्यो भनेर बोल्ने एक दुईजना ज्ञानेन्द्र शाही जस्ता हुन्छन्। उनलाई अब दुई चारजना दिउँसै दिनदहाडै चाहिँ कुटेर चाहिँ यहाँ चाहिँ तपाईँको सख्त घाइते बनाइदिन्छन् हैन। यहाँ यो केही छैन, विधिको त्यो यो जुन एउटा संविधान बनायो भन्छन्, संविधानको कार्यान्वयन छैन। त्यस कारणले गर्दा यो अहिले पुरै यो हप्ता 10 दिन भयो यो लकडाउनको अवस्था छ। जे होस्, हामीले चाहिँ अब एक आपसमा आक्रोश पोख्नुभन्दा पनि अब यो लकडाउनको अवस्थालाई पूर्ण रूपमा पालना गरौँ। एक व्यक्तिले गर्दा अर्को व्यक्तिमा सर्ने हो हैन। अब यो कोभिड-19 भन्ने त यो कोरोना भाइरस त एउटा परिवारको सदस्यको मृत्यु भयो भने पनि त्यो मृत्यु भए पश्चात पनि त्यो दाह संस्कार जुन एउटा त्यो लास भनिन्छ, लासलाई अँगालो मारेर रुन पनि पाइँदैन। त्यस्तो किसिमको चाहिँ एउटा महामारी, त्यस्तो किसिमको भाइरस रहेछ हैन। त्यस कारणले गर्दा अब हामीले एक त आफू सचेत बनौँ। यदि कसैलाई लागिरहेको सकेको छ भने पनि उसले अरूलाई फैलाउने होइन कि उसले सम्बन्धित स्वास्थ्य चाहिँ संस्था कहाँ चाहिँ जाउँ, सम्बन्धित ठाउँमा चाहिँ इन्फर्म गराउँ र मलाई यस्तो किसिमको सङ्क्रमणको आशंका लागेको छ भनेर इमान्दारी साथ हैन, त्यसलाई इमान्दारिता भनिन्छ, इमान्दारी साथ सम्बन्धित निकायमा टेस्ट गराउँ हैन। यदि आफूलाई रहेछ भने आफू पनि चाहिँ क्वारेन्टाइनमा बसौँ, आइसोलेसनमा बसौँ र अरूलाई पनि सङ्क्रमित चाहिँ नबनाउँ हैन।
त्यस कारणले गर्दाखेरि अब यो त भयो अब हामीले अपनाउनु पर्ने सावधानीका कुराहरू। अहिले यो लकडाउनको अवस्थामा विभिन्न जुन हामी घरमै बसिरहेका छौँ, कतिमा एउटा अत्यास पनि हुन्छ र एउटा अब तैपनि यो सुन्दर क्षणलाई यसलाई एउटा पोजिटिभ रूपमा पनि रूपान्तरण गर्न सकिन्छ। घरमा बस्दाखेरि पनि योगाहरू गर्ने, एक्सर्साइज गर्ने, तातो पानीहरू तताएर खाने होइन, यस्ता चाहिँ क्रियाकलापहरू हामीले गर्न सक्छौँ र दिनलाई त्यही अनुसारले चाहिँ हामीले टाइम पास गर्न सक्छौँ। र अब आयो अब यो लकडाउन त भयो होइन, एकतर्फी एकदमै राम्रो छ, अर्कोतर्फी भनेको कुरो भन्दा यो बिहान काम गरेर बेलुका घाँस टार्नुपर्ने कतिपय मजदुरी गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति के गर्ने होइन, सरकारले यथाशीघ्र छिटो चाहिँ यसको लागि पनि व्यवस्था गर्नुपर्यो। र अहिले पनि जुन जति पनि अब मैले सुनिरहेको छु कतिपय हस्पिटलमा त्यहाँ चाहिँ नेपालमा त सोर्सफोर्स, नागरिकता बनाउँदा पनि सोर्सफोर्स, पासपोर्ट बनाउँदा पनि सोर्सफोर्स, हरेक अवस्थामा सोर्सफोर्स, जसको लिङ्क छ, नातेदार छ उसको छिटो हुने, नभए नहुने। यसमा यो रोग भनेको न त धनी न त गरिब, सबै समान हुन्, सबैको आत्मा एउटै हो, सबैको प्राण एउटै हो र त्यसमा भेदभाव नगरिकन होइन, जो जति पीडितहरू, जति बिरामीहरू जुन यस रोगबाट सशङ्कित बिरामीहरू आउँछन् उनीहरूको सकुशल चाहिँ टेस्ट गरिदिउँ। र जुन अहिलेको यो विषम परिस्थिति छ, यो परिस्थितिमा हेर्नुहोस् त इटलीमा, स्पेनमा अथवा तपाईँको फ्रान्समा, विश्वका चाहिँ महाशक्ति राष्ट्रहरूमा पनि यो रोगले चाहिँ एकदम चाहिँ तीव्र रूपमा चाहिँ यसले चाहिँ आफ्नो चाहिँ एट्याक चाहिँ गरिरहेको छ। त्यस कारणले गर्दा अब हामी नेपाल सरकारलाई पनि ध्यान आकर्षण के गरौँ भन्दाखेरि नेपालमा अलि कस्तो विडम्बना भने अब यो पिपिई के भन्दो रहेछ, पिपिई भनेको नर्मली भाषामा बुझ्दाखेरि डक्टरहरूले, नर्सहरूले, हस्पिटलका कर्मचारीले त्यो रोग को बिरामीलाई आइसोलेसनमा राखेको बिरामीलाई केयर गर्नुपर्ने हुन्छ। त्यो रोगबाट चाहिँ बचावटको लागि लगाइने ड्रेसलाई चाहिँ पिपिई भन्दो रहेछ होइन। त्यो ड्रेस समेत छैन हेर्नुहोस् त, ल हेर्नुहोस् त यहाँ अवस्था कस्तो छ। नेपाल सरकारले त्यो खरिद गर्न सक्दैन, नेपाल सरकारले त्यो चाहिँ मगाउन सक्दैन, कि अर्काले देला र अनि ल्याउँला भनेर म चाहिँ आशा गरेर मात्रै त भएन, त्यो खरिद गर्न सकिन्छ नि। अब जब अब कुनै एउटा चाहिँ लडाइँमा जानुपर्ने छ चाहिँ एउटा लडाकु, उसलाई हतियार छैन भने त्यो हतियार बिनाको लडाकु कसरी लड्ने? त जा बाघलाई समात होइन भन्ने, तर बाघलाई समात्नुलाई त केही उपकरणै छैन होइन। त्यस कारणले गर्दाखेरि यी डक्टरहरू जुन अहिलेका लडाकु भनेको विशेष लडाकु भनेको डक्टरहरू र चिकित्सा क्षेत्रमा जति पनि कार्यरत दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि यो पिपिईको व्यवस्था पनि गरौँ र सङ्क्रमण लागेका बिरामीहरूलाई पनि उचित माया दया एउटा अवहेलना नगरौँ, उनीहरूमा एउटा इम्युनिटी पावर बढाउनु पर्ने हुन्छ। र मैले कतिपय हस्पिटलमा पनि अस्ति भर्खर म आफै पनि एउटा सामान्य एउटा केसमा हस्पिटलमा गएको छ। अहिले त यहाँ त हस्पिटलमा पनि यो अलिकति सुधार गर्नुपर्ने कुराहरू पनि यो एउटा यो जस्तो यो अहिले नेपाल प्रहरीको पुलिस हाम्रो साथी भन्ने एउटा नारा छ, त्यस्तै किसिमले डक्टरले पनि जस्तो डक्टर हाम्रो साथी भन्ने जस्तै एउटा त्यो किसिमको एउटा बोली व्यवहार चाहिँ हुनुपर्यो। र डक्टरहरूले त्यहाँका प्रत्येक स्टाफहरूले पनि एउटा कस्तो भन्दा यो पुलिसहरूमा आर्मीहरूमा पनि एउटा रोल कल भन्छ नि, त्यस्तै किसिमको होला सायद हस्पिटलमा, I don't know, मलाई थाहा छैन। तर एउटा शिष्टता भन्ने कुरो चाहिँ हरायो क्या। पहिला पहिला त हामी हस्पिटल जाँदाखेरि आधी त बिरामीले त्यो डक्टरले छुँदैमा बोल्दैमा चाहिँ हाम्रो चाहिँ रोग चाहिँ ठिक हुन्थ्यो। अहिले त त्यो जस्तो आधी बिरामी गएको छ भने त्यो डक्टरले बोल्दैमा अरू पुरा हुन्छ, अर्को 50% अरू थपिन्छ। त्यस्तो खालको चाहिँ बिहेभियर नगरौँ होइन, एउटा शुद्धता, शुद्धसँग बोलौँ, प्रष्टसँग चाहिँ बोलौँ, बिरामीलाई चाहिँ केयर गरौँ, माया गरौँ होइन, हौसला दिउँ। त्यस्तो किसिमको चाहिँ एउटा डक्टरहरूले पनि त्यो व्यवस्था गरौँ र राज्यले पनि चाहिँ यथाशीघ्र छिटो चाहिँ कसरी हुन्छ यी उपकरणहरू, यसमा चाहिने किटहरू जुन यो अहिले यो ल्याब टेस्टको लागि चाहिँ चाहिरहेको चाहिँ किटहरू छन्, अन्य आवश्यक चाहिँ मास्कहरू छन्, अनि अन्य यी यो पिपिआईका यो के के सामानहरू छन्, यी सबै चाहिँ भरपुर रूपमा चाहिँ मगाउँ होइन, खरिद गरौँ। खरिद गरेर चाहिँ डाक्टरलाई पनि अब चाहिँ म महसुस छु, प्रत्येक चिकित्सा क्षेत्रमा काम गर्नेलाई अब हस्पिटल गइन्छ, कोरोना सर्ने हो कि मर्ने हो कि बेलुका घर आइने हो कि नआइने हो कि कस्तो हो, बा आफै आइसोलेसनमा बस्नुपर्ने हो, यस्तो डर र त्रासमा चाहिँ नराखौँ कि उनीहरूलाई आवश्यक पर्ने यी उपकरणहरू सब खरिद गरौँ र उनीहरूलाई पनि एउटा त्यस्तो किसिमको आत्मबल बढोस् कि अब हामी सुरक्षित भयौँ भन्ने खालको। जब आफू सुरक्षित भइन्छ त अरूलाई सुरक्षित गराउन सकिन्छ। त्यस्तो खालको चाहिँ राज्यले चाहिँ राज्यको ध्यान त्यतातिर ध्यान आकर्षण होस्। र यी सडकहरूमा दुई चार दिन अगाडि मैले देखेको छु कि यो सडकहरूमा विभिन्न सडक बालबालिकाहरू, अनाथहरू, वृद्धहरू है, उनीहरूलाई अब एउटा कुन संस्था हो, मैले त्यो संस्थाको नाम भएन, संस्थाले खाना वितरण गरिरहेको थियो। कतिपय मजदुरहरू बिहान काम गरेर बेलुका हातमुख जोड्नुपर्ने ती मजदुरहरू छन्। राज्यले तिनीहरूको लागि पनि यथाशीघ्र चाहिँ व्यवस्था गरोस् र उनीहरूलाई पनि एउटा स्वास्थ्य गाँस बास कपासको व्यवस्था गरिदियोस् होइन। र उनीहरूलाई कसरी चाहिँ सुरक्षित गर्न सक्ने, त्यहाँ पनि वृद्ध होलान्, त्यहाँ के पनि केही गर्न सक्ने खालका होलान्, त्यहाँ होला नि त सबै किसिमको चाहिँ अशक्त त नहोलान्, उनीहरूलाई पनि त्यही अनुसारको एउटा सिपको एउटा चाहिँ एउटा विकास गरौँ होइन। त्यो उनीहरूलाई पनि त्यस्तो किसिमको चाहिँ एउटा हामीले केही गर्नुपर्छ भन्ने एउटा रोजगारको व्यवस्था गरौँ। र आयो अन्य यो होल नेपालभरिका प्रत्येक हामी जनताहरू, हामी आफैले सबैभन्दा ठुलो विवेकता भनेको संसारलाई परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नु होइन, अरूले गर्देला भनेर होइन। मैले मेरो घरबाट मैले सुरुवात गरौँ, तपाईँको घरबाट तपाईँले सुरुवात गरौँ। यसरी गर्दा समाज समृद्ध हुन्छ, समाज समाज हुँदै एउटा राष्ट्र समृद्ध हुन्छ। एकले यो कोरोना भाइरस अति नै आतङ्क फैलाइरहेको कारणले र अति नै छिटो चाहिँ एउटा मानवमा चाहिँ प्रवेश गर्ने कारणले गर्दाखेरि यसबाट सावधानी सबैले अपनाऊ। यो लकडाउनभरि चाहिँ हामीले आफ्नै घरमा बसेर होइन कसरी हुन्छ एउटा गीत कविता अथवा चाहिँ कसैले चाहिँ कुनै हार्मोनियम बजाएर हुन्छ, कसैले तपाईँको चाहिँ अब एक्सर्साइजहरू गरेर हुन्छ, के कसरी हुन्छ, हामीले चाहिँ यो चाहिँ लकडाउन अवधिभर पूर्ण रूपमा चाहिँ नियम पालन गरौँ। र दोस्रो कुरो नेपाल सरकारले पनि चाहिँ नेपाल सरकारका जुन अब प्रतिनिधिहरू छन्, जति पनि राज्यका उच्च तहमा बस्ने कर्मचारीहरू छन्, अबको यो अहिलेको दुई तिहाईको सरकार त गयो, अबको चुनाव पनि फेरि आउँदैछ, नजिकै छ। अब यस्तो किसिमको चाहिँ राजनेता अथवा यस्तो किसिमको नेतृत्वको छनौट गरौँ कि जो व्यक्तिमा क्वालिफाइड होस् है, एउटा भिजन होस् र एउटा ऊ सक्षम होस्, त्यस्तो व्यक्तिलाई छानौँ होइन। संसदमा गएर किताब पढ्दै चाहिँ त्यो पनि त्यो लेखिदिएको पनि पढ्न नजान्ने यस्ता खालका मूर्ख चाहिँ सांसदहरूलाई छानेर हामीले चाहिँ धेरै ठुलो गल्ती गरिरहेका छौँ। यस्ता किसिमको जन संसदले के देशको के विकास गर्ने होइन। र म आफै पनि एउटा गोर्खा जिल्लावासी भएको कारणले गर्दा र मेरो एउटा सहृदय सहयात्री अति नै मिलनसार साथीको मामा पनि हुनुभएको कारणले गर्दा डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरू आज ओझेलमा परिरहेका छन्। यिनलाई 100जनाले एकले थुकी सुकी, सयले थुकी नदी भन्छन्। 100जना चोर भयो भने एकजना साधु मान्छे पनि चोर नै बन्छ होइन। त्यस्तो हालत यो बनाइदियो। त्यस कारणले गर्दा यस्ता सक्षम नेताहरूलाई चुनौँ, जुनसुकै क्षेत्रको, नातावाद कृपावाद नभने सक्षम खालको जुनसुकै पार्टीको होस्, या चाहे काङ्ग्रेस कम्युनिस्ट होइन, एमाले राप्रपा जुनसुकै होस्, एउटा सक्षम खालको नेतृत्व चुनौँ जसले हाम्रो देशको नेतृत्व गर्न सक्छ र देशलाई अग्रगामी दिशामा चाहिँ लैजान सक्छ, त्यस्तो खालको नेतृत्व रोजौँ। र मेरो चाहिँ आफ्नो एउटा व्यक्तिगत धारणा किन भन्दा देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारमा जुन एउटा ले व्यापक चाहिँ अहिले चाहिँ देश खाइरहेको छ होइन। जस्तो यो फुटेको ऊ जस्तो भइरहेको छ क्या, तपाईँको त्यो गैँटोमा तल पिँधमा गैँटो फुटेको छ, माथिबाट चाहिँ धाराबाट चाहिँ पानी गइरहेको छ, त्यो गैँटो कहिले भरिन्छ, सेम त्यस्तै भइरहेको छ। त्यस कारणले गर्दा यी भ्रष्टाचारहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रण गरौँ। यिनलाई पनि राज्यका जुन विभिन्न किसिमका चाहिँ एउटा कानुनी अङ्गहरू छन्, यिनलाई यो पूर्ण रूपमा चाहिँ यिनलाई कारवाहीको दायरामा लिएर आउँ। यहाँ त साना साना चाहिँ भुरा माछाहरू परिरहेका छन्, ठुला माछाहरू चाहिँ तपाईँको उम्किरहेका छन्, किनभने सबै नै भ्रष्ट छ। त्यो भएर यो त पुरै फिल्टर गर्नुपर्ने हुन्छ। यी अबको चुनावमा यी यस्ता भ्रष्ट नेताहरू पुरैले चाहिँ फिल्टर गर्नु, जसरी एउटा पानीलाई चाहिँ एउटा फिल्टर गरिन्छ, शुद्ध पानी पिउन लायकको पानीलाई हामी पिउँ र अरू फिल्टरमा चाहिँ फोहोर चाहिँ यी नेताहरूलाई चाहिँ पुरै फिल्टर गरिदिउँ र एउटा सच्चा नेतृत्व चुनौँ। र गाउँपालिकादेखि लिएर गाउँका वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर मेयर उपमेयर हुँदै संसदमा सम्मका ती व्यक्तिहरूलाई चाहिँ हामीले असल चाहिँ व्यक्ति चुन्यौँ भने देश विकासको लागि, देशले विकासको फड्को मार्नुको लागि धेरै समय लाग्दैन। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो विषम परिस्थिति, यो कोभिड-19 जुन कोरोना भाइरसको सङ्क्रमण छ, यो सङ्क्रमणको अवस्थामा तपाईँ हामी सबै सचेत, सधैँ असल नागरिक भएर असल नागरिकको कर्तव्य पुरा गरौँ भन्दै मेरो दुईटा शब्द यहीँ बन्द गर्दछु। धन्यवाद। जय नेपाल।